Are you enjoying, parents? No sound could be heard. Are you enjoying? Okay, that's good. Now, through this program, we want to show you live how talented your children are. And also we want to show you live how our teacher had endeavored to bring out their talent. May I allow to declare that we have completed 25 years of excellent service to the society. And we claim to say that we have made steady and consistent progress in terms of imparting quality education to our children of different age groups. We address children starting right from 2+ to 16, 17, and we have been doing very, very fine in the society. We are also following an integrated Montessori method. Pure Montessori method is not quite practicable in Nepal, so we have been integrating Montessori method with other teaching methods. Dear parents, एक दुई कुरा नेपालीमा पनि बोलौँ। आउँदो सेसनबाट हामीले अलि अझै फरक पाराले हाम्रो टिचिङ व्यवस्थालाई अघि बढाउने कोसिस गरिरहेछौँ। धेरै नयाँ नयाँ Montessori method of teaching aids, पढाइमा सहयोग हुने सामग्रीहरू हामीले धमाधम अहिले भित्राइरहेछौँ र नयाँ सेसनबाट हामीले अझै फरक पाराले मोन्टेसरी मेथडलाई अझै प्रभावित पाराले, तर पनि अर्को टिचिङ मेथडलाई पनि ध्यानमा राख्दै फरक पाराले लाने कोसिस गरिरहेछौँ। यहाँहरूले देख्नु नै राख्नु भएछ, हामीले यो 25th year सेलिब्रेसनको लागि मात्रै नभएर निरन्तरता दिने हिसाबमा हामीले धेरै नयाँ नयाँ कार्यक्रमहरू गरिरहेछौँ, जसद्वारा हाम्रा विद्यार्थीको अन्तर्निहित ज्ञानलाई प्रस्फुटन गराउनलाई हामीले धेरै नयाँ कदमहरू चालिरहेछौँ। यहाँहरूलाई जानकारी गराउँ, क्लास नर्सरीदेखि क्लास 5 सम्मको विद्यार्थीलाई कुन पाराले नयाँ प्रविधि युक्त पढाइ पढाउनुपर्छ, त्यसको लागि हामीले फुल टाइम ट्रेनरको व्यवस्था गरेका छौँ र फुल टाइम ट्रेनरले उहाँले विभिन्न नयाँ नयाँ प्रविधि कसरी प्रयोग गरिन्छ र नयाँ नयाँ प्रविधिलाई लिएर कसरी सिकाउन सकिन्छ भन्ने निरन्तर ट्रेनिङ पनि दिइराख्नु भएछ। युकेजीको विद्यार्थीलाई विशेष गरी ध्यान दिँदै र ती इन्डोर र आउटडोर गेम्सको लागि जति पनि चाहिने सामग्रीहरू हो हामीले धमाधम भित्राइरहेका छौँ र अब आउँदो विन्टर ब्रेक पछाडिको सेसनहरू अझै अझै फरक पाराले यहाँ छौँ। अब एक दुई कुरा मात्रै, अब यति रमाइलो कार्यक्रम भइरहेको बेलामा जानकारी गराउनु मेरो कर्तव्य हो। यहाँलाई हामी के के गराउँदैछौँ भन्ने जानकारी हो यो। यसलाई भाषणको रूपमा नलिनु होला, यसलाई साँच्चै नै यो जानकारीको रूपमा लिनु होला। अहिलेको नयाँ स्कुल शिक्षाको व्यवस्थालाई यहाँहरूले पनि बुझ्नु जरुरी छ। तीन भागमा भाग गरिएको छ अहिले सरकारले, शिक्षा मन्त्रालयले। PG to UKG एउटा भाग भयो, त्यसलाई प्री स्कुल भनिन्छ। त्यहाँबाट 1 to 8 लाई एक ढिक्का बनाइएको छ। पहिला 1 to 5, त्यहाँबाट 6 to 8 थियो भने अहिले 1 to 8 लाई एउटा एक ढिक्का बनाइएको छ। अनि अर्को ढिक्का स्कुल लेभलमा चाहिँ 9 to 12। अब यहाँका बालबच्चाको स्कुल शिक्षा 12 कक्षा एउटै विद्यालयमा 12 कक्षासम्म पढेर मात्रै स्कुल शिक्षा सकिन्छ। पहिलाको सिस्टममा के हुन्थ्यो भने 11 र 12 लाई चाहिँ कलेज शिक्षा भनेर पनि मान्ने गरिन्थ्यो। अब यो कलेज शिक्षा हुँदैन, 12 कक्षासम्म सेकेन्डरी लेभल अफ एजुकेसन भनेर बुझिन्छ। र हामीले पनि वर्षौंदेखि कक्षा 12 सम्म सञ्चालन गरिरहेका थियौँ र गत वर्षदेखि थप सुविधायुक्त क्लासेसहरू लिएर विज्ञान, व्यवस्थापन र मानविकीका क्लासहरू 11 र 12 मा मजाले चलाइरहेछौँ अहिले। र यहाँहरूलाई पनि जानकारी गराउन म आवश्यक ठान्दछु कि हाम्रा विद्यार्थीहरू 12 कक्षासम्म एउटै विद्यालयमा पढ्नेवाला छन्। अहिले धेरै अभिभावकको समाजमा मैले बुझिरहेको छु चाहन्छु। र यो यसपालि हामीहरूको सिल्भर जुब्ली सेलिब्रेसनको पाटो हो। हामीले यो सिल्भर जुब्ली सेलिब्रेसनको पाटोमा पाट पाट गरेर यसरी अभिभावकलाई आमन्त्रित गरेर मनोरञ्जन गराउने, आफ्ना बालबच्चाको ट्यालेन्टहरू सो गराउने काम गरिरहेछौँ। यहाँहरूले आफ्ना दायाँपट्टि देख्नुहुन्छ आज हाम्रो एनुअल एक्जिबिसन प्रदर्शनीको पनि कार्यक्रम भइरहेछ। यो कार्यक्रम सकिने बित्तिकै यहाँहरूले आफ्ना बालबच्चाको रिजल्ट सङ्कलन गर्नुहोला, आफ्ना बालबच्चालाई आफ्ना साथमा राख्नुहोला र नभुलिकन हाम्रो वार्षिक प्रदर्शनी पनि हेरिदिनु होला। यो एज ग्रुपका विद्यार्थीभन्दा केही बढी एज ग्रुपका विद्यार्थीले आर्ट्स एन्ड क्राफ्टद्वारा कसरी आफ्नो ट्यालेन्टहरू।
घुम्न जाउँ डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
Child every day. I hope you all enjoy the program. I would like to say one more thing. During our Say one more thing, our preschool admission is open. If you like to know about it, please contact me anytime. I will be available in the school. During winter holiday, Principal sir will be here, so contact him. And we have a Saraswati Puja admission fee is free for all pre-primary students. And thank you so much to see our program, and thank you all.
Premises of Hollow Vision, one witnesses the presence of around 1,000 students maintaining harmony and complete sense of understanding among themselves. Not only students, the teachers and the non-teaching staff.
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। हरियाली वन पाखा नाच्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै गरी। हरियाली वन पाखा नाच्छन् आँखाभरि, तिम्रो कल्पनामा म
Volunteers among our school's ex-students who would like to share their reflections, memories of Holy Vision, and about their present.
बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको, किन मुटु मेरो चोरेको? अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको। थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन।
Long time. After I left the school, it was not required. I still see the plaque there saying that this is an English-speaking zone, so I dare to speak in English again. I might make some mistakes. Please do give me the flexibility to do that. So I started here in my second grade. It was 1997, 1998, around that time. I started here as a second year, as a 9 to 10 year child, going on a new school. And actually I live quite far away. It's very much near to the airport. So the journey itself was a 1 hour ride in the school bus. I was a member of Bus A. I don't know whether what's the naming convention followed right now. Those days we had three buses, Bus A, B and C. I was a member of Bus A, and I actually have very fond memories of that bus ride. 1 hour in the morning, 1 hour in the evening, going and coming to the school. I still remember actually coming today when I was coming for this meetup, I did not expect this much of audience, but I was remembering some of my fond memories from my school days, and one of the most important memories that I have of the school is the first day of school. The reason why it's so important is, as I was coming to a new school, I was very much afraid to join it. As any children would feel when they're coming to a new school, I felt that, okay, what would happen? I don't know. I don't know anyone there. This is a school that is more than 5 kilometers far away from my previous school. My previous school was just around the corner. I could just jump from my home, from my wall, and I could reach my previous school. But here I had to take a 1 hour bus ride and come here. So the first day I was very much timid. I would say I was afraid to come to school. And I think
अपराह्नकालीन अभिवादन। यहाँ अध्ययन गरेका विद्यार्थीहरूको जमघट हुने यस थलोमा म पनि आफ्नो जीवनका धेरै वर्षहरू यहाँ संलग्न भएको र केही अनुभवहरू यहाँ प्राप्त गरेको, केही अनुभवहरू बाँडेको कारणले यहाँ 2 मिनट केही शब्द बोल्नको लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ। यतिखेर धेरै कुराहरू 2 मिनटको समय सीमाभित्र भन्न गाह्रो पनि छ र यो रमाइलो कार्यक्रममा विद्यार्थीहरू सांस्कृतिक कार्यक्रम अवलोकन गर्न बढी उत्साहित ललायत भएको हुनाले यो भाषणको काम धेरै लामो हुन ठिक पनि छैन। आफ्नै पढाएका विद्यार्थीहरूले जिन्दगीमा ठुल्ठुला सफलताहरू प्राप्त गरेको देख्दाखेरि ती सफलताहरूको पछाडि आफू पनि आंशिक रूपमा सफल भए कि जस्तो अनुभव भएर असाध्यै खुसीको अनुभव हुने गर्छ। यहाँ उभिएर केही भन्नुपर्दाखेरि मैले होली भिजनमा अध्यापन गराएका विद्यार्थीहरूको सफलतासँग आफ्नो सफलतालाई गाँच्ने गरेको छु। उनीहरूको खुसियालीसँग आफ्ना खुसियालीहरूलाई गाँस्ने गरेको छु। र यहाँ केही भन्नुपर्दाखेरि मैले तिता मिठा अनेक किसिमका अनुभवहरूको सँगालो नै हो वास्तवमा जिन्दगी भनेको। जिन्दगी भनेको एउटा पुस्तिका हो जसमा हाम्रा विगतका अनुभवहरू पनि लेखिएका हुन्छन् र भविष्यका अनुभवहरू लेख्नको लागि त्यहाँ खाली ठाउँ हुन्छ। भन्दाखेरि यो विगतका अनुभवहरूको अवलोकनबाट हामीले हाम्रो भविष्यलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरा पनि निश्चित हुने गर्छ। त्यसैले के शिक्षक, के यहाँका कर्मचारी, के सबै विद्यार्थीहरू, यो बगैँचा जस्तो भोलिको दिनलाई हामी कहिले पनि बिर्स्नु हुँदैन। यसको सम्झनाले हामीलाई नयाँ नयाँ ऊर्जा प्रदान गर्छ। मलाई पनि अझै ऊर्जा प्रदान गरिरहेको छ। यहाँ केही बोल्नु पर्दाखेरि म अब कविता लेख्न अलिकति रुचि भएको हुनाले खर अलिकति 4-5 पाँच मैले पढेको थिएँ यहाँ, त्यो सुनाएर अरू पल्टाएर हेर्दा, समस्याका गाँठाहरू सल्टाएर हेर्दा लाग्छ यतै कतै छ कि घुम्नुपर्ने नियो, लाग्छ यतै कतै छ कि घुम्नुपर्ने नियो, धपधपी बलिरहोस् यो रमाइलो चौतारी यो कर्मथलो थियो, धपधपी बलि।
Dear former students, I welcome you from the core of my heart. You have made today's presence and you have made us feel very, very proud. In fact, we wanted a large gathering, but then it has so happened that you moved away from this school long before. Some of you recently, some of you long before, and we were totally out of contact. Though I'm thankful to a few of people who have been visiting now and again, and I'm also thankful to a few students who have been bringing their own organized today's program, and I'm very happy that many of you have made your presence felt over here. Now, from the position of the present principal, there had been many principals you must have seen. Many of you had not seen or thought that Mr. D. Subedi would be the principal.
जहाँ छन् बुद्धका आँखा,